घर पोत्नुपर्ने कस्तो कर्म रहेछ मेरो। जति गरे पनि सासूले केही कुरामा जसै दिनुहुन्न। म त सासूको टोको सधैँ सधैँ कुन दिन यत्तिकै मर्छु होला। मेरो माइतीमा पनि बोलिदिने कोही छैन भनेर होला यति धेरै हेला गरेका। हुन पनि हो, म केही गरी यत्तिकै मरिहालेँ भने मेरो आमाको कति बिजोक हुन्छ होला। म त कस्तो घरमा परेछु। कति ठाउँमा बुहारीलाई जलाएर मारे, अगानोमा खाल्टो खनेर पुरे भनेर सुनेको थिएँ। मेरो पनि कुन दिन त्यस्तै हालत होला भन्ने डर लागिसक्यो। सासूले हेला गरे पनि ससुराले त सम्झाउन सके भए हुन्थ्यो नि। ससुरो पनि आमाले जे भने पनि हेरेर बस्ने, ठुलो ठुलो हेरेर बस्छन्। के पो गर्ने होला म त। यस्तै हो भने कुन दिन मलाई मार्छन् यिनीहरूले। अनि मेरी आमाको हालत के होला? मेरी आमा कति रुन्छिन् होला। म त दाजुभाइ छन्, न दिदीबहिनी छन्, न बाउ छन्, कोही छैनन्। मलाई त मार्दै मार्दै मेरी आमाको पनि बिजोक हुन्छ होला। हे भगवान्, के गर्ने होला? अहिले भर्खर यहाँ आएर मलाई मारे पनि कसैलाई थाहा हुँदैन। मलाई त मारेर फाल्यो भने नि मेरो लास खोज्ने मान्छे पनि हुँदैनन् होला। हे भगवान्, मैले कुन जन्ममा के पाप गरेको थिएँ र यस्तो सजाय दिँदै हुनुहुन्छ। अब घर छोडेर जाउँ भने पनि माइतीको इज्जत जाला भन्ने डर, घर पनि छोडेर जान सक्दिनँ। फेरि माइतीमा गयो भने पनि आमाले घरमा जा, घर गरी खानुपर्छ भन्नुहुन्छ। म के गरौँ भगवान्, म के गरौँ?
बिहान बिहान हिँड्न गएको मोटो भयो भनेर ए के को दुब्लाउने होइन। ल हेर, यो अलक्षिणीले आधा दिनमा ढोका पोतेकी रहेछ, त्यही पनि अझ यो ओभानो गरेर पोतेकी छ र घाम डाँडामाथि आइसके। यो अलक्षिणीले के पोतेको यस्तो? लु हेर हेर, भित्र पोतेकी छैन दैलोमा, बाहिर मात्रै लटपटाकी छे। यसले यो मलाई देखा कि होइन? थुक्क यसको जिन्दगी। मैले गर्नुपर्ने काम, मैले पोत्नु पर्ने काम वरी भित्र यहाँ हेर्न, यो भित्र मान्छेले बाहिर लिपेपछि भित्र पोत्छ कि पोत्दैन? भित्र पोत्छ कि पोत्दैन? अलक्षिणे काम वरिस। हे भगवान, एकछिन बाहिर यसो मर्निङ वाक गएको थिएँ, पोतेको मोर्छ कि क्या हो? मोर्न पनि किन मोर्दिन? यो मोर्दिन गर, हिलै हिलो हिलै हिलो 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 गरेर यसलाई के गर्नु? मैले के दिनमा बुहारी बनाएछु नि भगवान, मैले के दिनमा बुहारी बनाएछु? न यो घरबाट होइन, यसो यसरी पोत्तिन्न भने के, यसरी पोत्तिन्न, यसरी लिपिन्न। मोर्छ कि के हो कुन्नी? जातिबिति गरी गर्न पनि अलि ओभानो गरेर, अलि हात यसरी दोहोरो बनाएर लिपिन्न, यस्तो हिलो गराएर होइन मलाई लडोस् भनेर हो कि हात खुट्टा भाँचियोस् भनेर हो कि यसको यसको उँधो सिरान लाउने, यसको उँधो सिरान लाएपछि त मलाई पनि आनन्द हुन्थ्यो नि। हेर त अलि ओभानो गरेर लिप्छन् कि लिप्दैनन्? बुहारी भएको घर आधा दिनमा उठेर मरे त हुन्थ्यो नि, बरु छैन भन्ने हुन्थ्यो, एकै शोक एकै भोक हुन्थ्यो। यसलाई मर्नलाई, यसलाई मर्नलाई ल हेर त, भित्र त यति त मान्छेले होइन, कति अलक्षिणे हो, कति अलक्षिणे हो। मेरो घर त सक्ने भयो के, यति मान्छेले त अलिकति भित्र लिप्छ कि लिप्दैन? भित्र त लिपेकै छैन, बाहिर मात्रै चिसै लटपटाकी छे। अलि ओभानो गराएर हात दह्रो गरेर लिप्नु। यसलाई मैले के गरौँ के भगवान, न म निकाल्न सक्छु न निस्केर जान्छे। अलिकति ओभानो गरेर त लिपिन्छ नि, गोबरले लिप्न पर्छ, यसो यो माथि माथि लिप्न पर्छ यसरी। कस्ता कि छोरी भित्र आएछु नि भगवान, कस्ता कि छोरी। मेरो कुन दिनको यो मैले पाप गरेर रहेछु कि उइल, मलाई त यस्तो त भोग्नु परेको थिएन। यसको अलक्षिणे भुइँमा कुरो खस्न हुँदैन, टपक्क टिप्चे। यति दैलो पोतेको यस्तो हुन्छ? यसलाई मर्नलाई हाम्रो त सम्पत्ति लुट्न आएकी हो के यसकी आमाले सम्पत्ति देखेर। अब राम्रै कि छोरी होला, कुलकी बुहारी होला भनेर बिहा गरेर ल्याइहाल्यो। अब यस्तो छ काम, ओभानो गरेर पोत्नु, के भन्लान् घरकाले भन्नु, अलिकति डर कर राख्नु। अब बिहान उठेर एकछिन यसो मणिगुवाक जानु पर्यो त भनेर साथीभाइले बोलाएर गएकी थिएँ, घर आउँदा यो गति छ। के गरौँ के मैले के गरौँ, म त नसक्ने भएँ। ल हेर, म सक्ने भइदिए भए किन यस्तो हुन्थ्यो? म त सक्ने भइदिए भए त यसलाई त मैले त खर्लपै मारिदिन्थेँ के। कमसेकम यत्तिको गरेर पोतिदिएको भए त म किन कराउनु पर्थ्यो? त्यसै त बोल्दिनँ के म, त्यसै सासूले सहिने जस्तो भएको छ, त्यसै त बोल्दिनँ। आफूले नगरिकन केही हुन्न। बुहारी भित्र कि छे भन्छन् गाउँमा सबैले, तँलाई त सुख छ के रे बुहारी भित्र आएर? ए सुख छ मलाई, बिहान एकछिन हिँडेर आउँदाखेरि आएर त्यसले पोतेको दैलोमा आफूले पोत्न पर्छ। के गरे के होस्, मैले पोतेको ठाउँमा त ठमठम हिँड्ने होइन, सासूले पोतेको ठाउँमा ढोगेर हिँड्नुपर्छ भने तँलाई थाहा छैन? के पोतेकी होस् बिहान उठेर? हेर त डाँडामा घाम, के पोतेकी होस्? म आएर दोहोऱ्याएर पोत्नु पर्ने, त्यही माथि सासूले पोतेको ठाउँमा त ठमठम हिँड्ने।
अनि मैले पोतेको थिएँ त, अनि हजुरले फेरि आएर किन पोत्नु भएको त?
कस्तो पोतेको थिइस्? तेरो थुतुनो च्यात्दिम, अझ जवाफ लाउँछस्? तेरो थुतुनो च्यात्दिम कि नच्यात्दिम?
अरे आमा
अझ मसित थुतुनो लाउँछस्? लाउँछस्, लाउँछस्, थुतुनो लाउँछस्, लाउँछस्?
छोडिदिनु न आमा, दुख्यो।
यहाँ लु, कस्तो पोते थिइस्, कस्तो पोते थिइस्? यही पोते होइनस्, कस्तो पोतिस्?
अरे आमा छोडिदिनु।
लुट पोते कि होइन?
अरे आमा
पोते कि होस् कि होइनस्? पोते कि? अझ मसित थुतुनो चलाउँछस्? तैँले थुतुनो चलाउने मान्छे हुँ म? तैँले मैले पोतेको ठाउँमा होइन, तेरो घरमा सिकाइने तेरी आमाले सासूले पोतेको ठाउँमा यसो अलिकति यस्तो ढोक दिएर त हिँड्छ नि त।
अनि मैले सबै पोतेको त थिएँ नि,
सबै पोतेको थिइस्, कस्तो पोतेको थिइस्? तेरो आँखा देख्दिनस्? आँखा हेर त, अहिले मैले पोतेपछि कति ओभानो भयो। यसरी पोत्नु पर्छ कि पर्दैन? मैले त्यत्तिकै कराएकी हुँ तँलाई।
अलिकति पानी बढी भएको थियो होला, सुकिहाल्थ्यो नि त।
सुकिहाल्थ्यो, यो जाडामा सुक्छ? ओभानो गरेर लिप्नु पर्छ भन्ने थाहा हुँदैन? अझ थुतुनो, अझ थुतुनो, यति नपुगेको के? तँलाई यति पुगेको, यति पुग्यो, यति पुगेको छैन के मलाई।
छोडिदिनु न
छोड्दिन्न म तँलाई आज, यहीँ मारिदिन्छु म, यहीँ मारिदिन्छु। यसै भएन उसै भएन, मेरै हातबाट मर, मेरै हातबाट मर, मर, मर भने किन मर्दिनस्?
आमा, छोडिदिनु न।
मर, मर भने किन मर्दिनस्?
ओइ के गरे तिमीले? छोड छोड छोड,
खोइ छ त,
के गरे के आमा, के गरे भनेको ल हेर
आज म यसलाई मारिदिन्छु, आज म यसलाई मारिदिन्छु।
के गरे बुवाले यसरी?
के गरे के आमा? तेरिकी
के चाहिँ भयो कि यत्रो गरेको भने?
के चाहिँ भएन, के चाहिँ भएन? अब के हुन बाँकी छ तिम्रो घरमा? यसले के चाहिँ बाँकी राखेको छ र? त्यत्तिकै कुट्छु मैले।
अब यत्रो लडाइँ झगडा गरेर एउटा मर्ला, एउटा जेल जाला, अनि हामी बाउ छोरो मात्रै बस्ने हो घरमा।
अँ बाउ छोरा बसाउ, म एउटा नमरिकन यो घर शान्ति हुँदैन। कि यो मर्नुपर्छ कि म मर्नुपर्छ?
होइन आमा, के गरे के
के गर देखिनस् तेरो स्वास्नीलाई? तेरो स्वास्नीले के गरी बिहान उठेर कतिखेर उठेर यो दैलो पोती म लडोस् भनेर हिलै हिलो गरेर राखी। म बिहान एकछिन मरी उहाँ गएको थिएँ, आउँदाखेरि त दैलो त हेर्न नहुने गरेर पोतेकी थिए भित्र। होइन लु त आफै भन् त, यहाँ बाहिर पोतेपछि भित्र पोत्छ कि पोत्दैन मान्छेले?
अनि पोत्दै होला नि त, अनि पोतेपछि हिलो नभएर के हुन्छ?
पोतेर राखिसकेकी थिए क्या तेरी स्वास्नीले। तेरी स्वास्नीको सपोर्ट ल्याएर किन बोल्छस्?
अनि पोतेपछि हिलो नभएर के हुन्छ त भनेको? अनि
मैले पोते त ओभानो भएछ है, मैले हेर त,
किन गाली गरेको के छोरालाई कति कराएको?
सुत्छ नि त एकछिनमा।
मैले पोतेको त ओभानो भएछ कि भएको छैन? ओभानो गरेर लिप्न सकिँदैन के? यसले मलाई लडोस् मरोस् भनेर यसले मलाई हिलो बनाए कि मेरो हातखुट्टा भाँचियोस् भन्ने चाहन्थे तेरो स्वास्नीले।
अनि हिलो देख्दा देख्दै अनि यहाँ हिलोमा चाहिँ किन हिँड्नु पर्यो? एकछिन बरु ओभानो हुन्जेल त कतै साइड लाएर बस्नु सकिन्छ नि।
ए अब हुँदा हुँदा म बाहिर बस्नु पर्यो होइन? अब म बाहिर बस्ने, तेरो लोग्ने स्वास्नी भित्र बस्नु पर्यो।
यसरी गर उसरी गर भनेर सिकाउ पर अराउ पराउ गर्नु पनि त सकिन्छ नि, सिकाइहाल्छ हुन्छ नि।
के को अराई सिकाइ हो? के को अराई सिकाइ?
हेर्न यो फेरि लु कति
के को अराई सिकाइ हो?
होइन
अराई सिकाइ,
त्यो बुवाले
हाम्रो आमालाई चाहिँ के भयो
यो त
अराई सिकाइ रे, अराई सिकाइ गर्दा गर्दै मेरो मासु खाइ यसले, मेरो मासु खाइ।
के बुर्लुक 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 उम्रे आँखाले। जति मासु खायो नि उत्तिकै मोटो छेउ तिमी, के मासु खायो भन्नु खोइ?
धेरै थुतुनो नचला, तेरो स्वास्नीको ओठ नथाप। तेरी स्वास्नीले केसम्म गरेको छैन? मेरो घर त नर्क भयो नर्क। तेरी स्वास्नीलाई भित्राएदेखि तेरो लोग्ने स्वास्नी कहाँ गएर बस्छस्? बस गएर, मेरो घरमा बस्नु पर्दैन।
अब कहाँ गएर बस्नु त देखाइदेऊ न, कहाँ गएर बस्ने, के अंश बाँडेर देऊ?
दिनु त पर्यो नि, कहाँ गएर तेरो बाउले कमाएर राखे होला के रे? कहाँ गएर फ्याँक्छस्? आउँछ गएर फ्याँक।
फ्याँक्नु पऱ्यो नि त, नफ्याँक्ने भए किन जन्माएको त? जन्माएर हुर्काएपछि त दिनु पऱ्यो सम्पत्ति।
गल्ती गरेछु तँलाई जन्माएर।
अब मैले जन्माउनु भने होइन, तिमीले आफै जन्माएको, तिमीहरूको रहरले जन्माएको, मैले जन्माउनु भने हो?
भयो क्या, छोडिदिनु, छोडिदिनु क्या नकराउनु आमा।
अहिले त हुँदा हुँदा त त्यसकी स्वास्नीले लिपेपछि त बाहिरै बस्रे। म मेरो घरमा बाहिर बस्नलाई तेरी स्वास्नीलाई भित्राएको हो?
ओभाउन्जेल पो बाहिर बस्नु भने त मैले सधैँभरि बाहिर बस्नु भनेको छु त।
निकाल बरु मलाई कुटेर र तेरी स्वास्नीलाई हुल, आनन्द हुन्छ, आइसुक हुन्छ, यत्रो भात खालास गम गमिलाएर।
चुप लाग, चुप लाग, छोरोसँग धेरै नबात,
मैले पाले त ताले हुर्काएँ, यत्रो बनाएर अब त स्वास्नी हुलिस् नि त, स्वास्नी ल्याएर भित्राइस्। हामी बाउ आमालाई निकाल, हामी वृद्ध आश्रमतिर गएर बस्छौँ, तेरो स्वास्नीसित बस्न सक्दिनँ म।
नबस्नु त मैले बस्नु भनेर खुट्टा ढोकाएको छैन, खुट्टा समाएको छैन। अब मैले बिहे गर्नु भनेर बिहे गरे हो त? तपाईँहरू आफै बिहे गर्नुपर्छ, अब त बिहे गर्नुपर्छ भनेर बिहे गरेर लगेको होइन?
ऊ बे गर्दा
अनि बिहे गरेर ल्याएपछि चाहिँ अहिले चाहिँ अनि किन बुरुक बुरुक उफ्रिनु, किन झगडा गर्नु?
डल भयो छोरोसँग धेरै मुख
बे नगर्दा त 10 ठाउँ चारेर हिँड्थिस्, घरमा बास हुन्थेन, बस्लास् कि घर गर्लास् कि घरमा आएर बास टेक्लेलास् कि भनेर एउटी ल्याएर भित्राइदिएको गतिले भित्र आइन्छु। मेरो आँखा मोतीबिन्दु लागेछ त्यति बेला, यसलाई हेर्ने बेला।
अब कि तिमीले हेरे हो, तिमीले मन परायो, तिमीले चित्त बुझायो, अब अहिले आएर चाहिँ नराम्रो भयो नराम्रो गरी भनेर हुन्छ त?
मलाई थुतुनो नलाग कि यो घरमा तेरो स्वास्नीलाई राख, नत्र म निस्केर जान्छु कि तेरो लोग्ने स्वास्नी निस्केर जा। मलाई यति कुरा थाहा छ।
ए बाउ सम्झाउनु है, सम्झाउ आमालाई, के गर्न खोज्या के यस्तो छ्या?
कति सम्झाउनु के यसलाई, हिँड भित्र, छोरोसँग मुख नराख।
उता जाऊ, यो हामी आमा छोराको झगडा पार्ने तँ होस्, तँ होस्, छट छट, म आज मरिदिन्छु, छट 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 छट।
हेत्तेरिका आमा के गरे के गरे भने कति झगडा गर्न खोज्या भने, कति झगडा गर्न खोज्या के?
आमा छोराको हुँदा हुँदा झगडा पार्दिन लाइस होइन तँ राक्षसनीले, तँ राक्षस, तँ राक्षसनी मेरो घरबाट आजै निस्केर जा, तँ राक्षसनी, तँ राक्षसनी।
ए आइज आइज।
ज्यानहरू हात्तीको जस्तो छ, दिमाग भने चाहिँ के हो के हो। हेत्तेरिकी लु भयो नरुव तिमी पनि। ए लु हिँड्नु, मुख धुव, के गरेको यो मुखभरि? हेत्तेरिकी
हजुर क्या आमाले गाड्दैन त हो नि।
हेर हातभरि पनि रहेछ खै त।
होइन, म आफै धुन्छु, छोडिदिनु।
त्यो यो माटै माटो छ, कहाँ माटो लागेको छ देख्छ र धुनलाई? खासमा कुरा चाहिँ के हो कि यहाँनिर तिमीहरू जहिले झगडा गरे हुन्छ है।
खै के भएको, मैले बिहानै पोतेर भित्र गएको थिएँ, आमा फेरि आएर आफै पोत्न थाल्नु भयो। अनि म बाहिर निस्केको, मैले पोतेको ठाउँमा तैँले टेकेर निस्किन भनेर मलाई त भुइँमै गाडिदिनु भयो।
अनि हिल्लै हिलो थियो अरे, अनि के के भन्दै थियो त?
हालिदिनु। पोतेपछि अलिअलि हिलो त भइहाल्छ नि।
अनि त्यत्तिकैमा कुटेको अनि आमाले?
अँ, हजुरको आमालाई मलाई कुट्नलाई अरू के न्युन चाहिन्छ र?
आमालाई नि के भन्नु के कति भन्नु हो,
हालिदिनु पानी।
लु भयो होइन जाउँ। एकछिन बाहिर जान नहुने भयो, म त खालि अब घरमा ढुकेर बस्नुपर्ने भयो त है। अब यहाँ मार्लै भन्ने पो टेन्सन भयो त। अब आमाको ज्यानहरू त्यस्तो छ, तिम्रो ज्यानहरू यस्तो छ।
अनि के गर्नु त, हजुरको आमासँग केही बोल्नै हुँदैन।
आमाले तिमीलाई मुन्टो लगाएर गाडिदिएको हो त त्यहाँ?
अनि गाडिदिएकै त हो त, नगाडिदिकन यत्तिकै आमाले मुन्टो गाड्दै भन्छु त। हजुरलाई मेरो विश्वास लाग्दैन र? नभए आफ्नै आमालाई बोलाएर सोधे भइहाल्छ नि।
आमा, ए आमा, बाहिर आऊ त।
किन चिच्चाएको हो फेरि? के भयो, किन चिच्चाउँछस्? के पुगेन फेरि?
अनि तिमीले गर्न खोजेको चाहिँ के हो कि हो?
के गर्नु पर्यो मैले? के गर्नु पर्यो?
तिम्रो बुहारीको यति राम्रो अनुहारमा यति राम्रो पुतली नाक छ, लगेर ढोकामा लगेर जोतेर हुन्छ? नाक भाँच्या भए
केमा लाएर जोत्नु पर्यो त? तेरो स्वास्नीले के गरी भनेर बुझ्या छस्? अलिकति तेरो दिमाग छ? के गरी यसले सोचे हास्? मलाई कराउनु भन्दा अगाडि 10 चोटि सोच त, तेरो स्वास्नीले बिहान बिहान के गरी
अनि जे गरे पनि राम्रोसित भने त हुन्छ नि।
भनेर लाग्यो, भनेर लाग्यो, 100 चोटि भनिसके, भनेर नलागेर अति भएपछि मान्छे के गर्छ? पिट्न कुट्न त आइलाग्छ। मैले पनि त्यही गरेकी हुँ, मारेकी त छैन तेरो स्वास्नीलाई।
पिटेर कुटेर केही हुन्छ त? अनि राम्रोसित भन्ने, सम्झाउने, बुझाउने पो हो त।
किन सम्झाउन जस्तो तेरो स्वास्नीलाई? सम्झाएर राख्न त, मैले सकिनँ तेरो स्वास्नीलाई, तैँले सम्झाएर राख, तैँले गर्न लान त यस्तो यस्तो भनेर।
मैले गर्न लाउने भए त अनि म भनिहाल्छु नि त। अनि तपाईँले चाहिँ किन हात हालेको त? अनि केही हात हाल्दाखेरि त्यहाँनिर अहिले लडेर घाउचोट लागेको भए, नाक भाँचेको भए भोलि के अप्ठ्यारो हुँदैन थियो?
के अप्ठ्यारो हुन्थ्यो? तेरो स्वास्नीको नाक भाँचिन्थ्यो अनि मेरो स्वास्नी नाक छैन भन्दै हिँड्थिस् गाउँभरि।
मैले त भन्थेँ ल ठिक छ, भोलि कुलको घरको इज्जत जाँदैन थियो? भोलि
खुब राखिन्छ तेरो स्वास्नीले कुलको इज्जत, तेरो स्वास्नीले कुलको इज्जत राखी अब हाम्रो घरलाई कुलको इज्जत भन्छन्? बेइज्जत भयो, बेइज्जत।
बेइज्जत हुनलाई त के नै गरेको छ र के त्यस्तो बेइज्जत हुन? बेइज्जत त तपाईँले गर्नुभएको छ। यहाँ बाहिर बाहिर आएर रमिता गरेको छ, खालि कुट्या छ, पिट्या छ, गाउँलेलाई रमिता देखाएको छ।
होइन, मलाई रहर छ कुट्नलाई? मैले सम्झाउँदा हरेक कुरा गर्दा नलाएपछि अलिकति सुध्रिन्छ कि भनेर मैले हकार पकार पारेको।
कुटेर पिटेर कोही पनि सुध्रिँदैन। हेर्नु, बरु राम्रोसित मुखले भन्ने हो, जे गर्ने नि मुखले गर्ने हो के, हात हालेर हुँदैन।
हुँदा हुँदा त मलाई पो सम्झाउने भएछ। त्यसको स्वास्नीले गरेको हरेक कुरा राम्रो, मैले गरेको नराम्रो।
मैले उसले गरेको काम राम्रो, तपाईँले गरेको काम नराम्रो भनेको छुइनँ के।
गरेको कुरा सोधिदिनु न भयो क्या आमालाई।
यसरी हात हाल्नुहुन्न, पिट्नुहुन्न, भोलि केही दुर्घटना घट्न सक्छ भन्न पो खोजेको त मैले, तपाईँलाई सम्झाएको हो कि मैले। तपाईँलाई
घट्न सक्छ भने तेरो स्वास्नीलाई एकतिर लगेर टिपेर बस्न किन बस्छस् त? मैले त तेरो स्वास्नीलाई मार्ने रहेछु नि त।
खालि टिपेर बस, लिएर जा भनेर नभन्नु के।
त्यही भन्ने त हो नि। अब मैले गरेको व्यवहार मन पर्दैन भनेपछि किन टाँसो लाएर बस्ने त छोरा?
भोलि
निस्केर जा, तेरो स्वास्नीलाई लर पाल, कहाँ लर खुवाउँछस् खुवा, मलाई केही पनि गुनासो छैन। मैले पाले ताले हुर्काएँ, अहिले आमासित मुखमुखै लाग्नलाई रहेछ होइन? तेरो स्वास्नीले गरेको सबै काम राम्रो भयो, एकचोटि बुझिस् तेरो स्वास्नीले के के गरेकी छ उति बेला भित्रको।
म मुख
अहिलेसम्म त घरको सबै परिपाटी यसले बुझ्नुपर्छ कि पर्दैन? कुलको इज्जत राख्नुपर्छ कि पर्दैन? कति दिन सिकाउने हो, कति दिन सम्झाउने हो? मान्छेलाई त एकचोटि सम्झाएर हुन्छ।
कुलको इज्जत त उसले राख्ने ठाउँमा राखेको छ, तर तपाईँले नै नराम्रो गरेपछि त उसले बिचरा के गरोस् भन्नु न तपाईँ आफै।
ऊ बिचरा, उसको स्वास्नी बिचरा, म चाहिँ कोही पनि होइन होइन, बिचरा त्यसको स्वास्नी हिजो आएकी, त्यसको स्वास्नीले काम नदोर्ने, त्यसको स्वास्नीले काम बिगार्ने, त्यसकी स्वास्नी बिचरा, म चाहिँ खराब।
त्यही त भने नकर।
काम बिगारेर त मुखले सम्झाउने हो, सिकाउने हो नि त, बुझाउने हो नि त। कुटेर हुन्छ त? अनि कुटेर उसले सिक्छ त काम?
भयो त नकराउनु न।
सम्झाउँदा सम्झाउँदा पागल भएपछि के गर्ने त? पिट्ने त हो नि।
छोराले ठिकै त भन्दैछ नि, बिचरा त हो नि। कुट्ने पिट्ने थिच्ने अब लगेर लडाउने उसैले गरे त।
अनि बाउ हेर्नु, ज्यान पनि हेरेर कुरा गर्नुपर्छ के।
त्यही त।
अलिकति उसको ज्यान हेर्नु, तपाईँको आफ्नो ज्यान हेर्नु
के ज्यानले के गर्छ? मेरो ज्यान यस्तै छ, त्यसको ज्यान त्यस्तै छ। के मैले लर माटाको थुप्रो हालेर तेरो स्वास्नीलाई यत्रो बनाइदिउँ?
हो। होइन, मैले यत्रो बनाउनु भने होइन कि, बिचार हेर्नु न, सानो यत्रो ठेल्दैन काहीँ लडेर ठोकेर भाँचेला जस्तो छ हातै।
ल्याइन्थिस् त यत्रै हात्ती जति। त्यतिखेर मैले मन पराए पनि मलाई हुन्न यो केटी भनेको भए भइहाल्थ्यो के रे। मैले जबरजस्ती तान्न त गएको थिइनँ नि। हुन्छ भनिस्?
अब मैले त आमालाई चित्त बुझ्छ भने मलाई पनि चित्त बुझ्छ भनेर हुन्छ भने नि मैले।
मलाई किन यो घरमा छुचो बनाउँछौ के?
अब
होइन, यो सम्पत्ति मैले मर्दाखेरि लाने हो कि मेरो छातीभित्र हाल्ने हो? मैले मर्दाखेरि त लाने होइन नि त।
हो, मर्दाखेरि सम्पत्ति
घरको इज्जत सबैले राखौँ, बुहारीलाई पनि राम्रोसित संस्कार दे। भोलि बिहान म पक्लक्क मऱ्यो भने त तेरी स्वास्नीले होला गर यो घर सम्हाल्ने त तेरी स्वास्नीले गर्ने होला।
सुन्नु न, राम्रोसित संस्कार त मैले होइन कि तपाईँले सिकाउने हो क्या संस्कार त। कुटेर पिटेर संस्कार सिकाउँछ त बाउ आफै भन्नु नि तपाईँ।
त्यही त मै अगतिलो भएँ के, मै अगतिलो भएँ। मार मलाई आइज, मार मार मलाई।
ठुल्ठुलो स्वरले नगर घरमा, छिमेकीले के भन्लान्?
हो सबैले खाओ, सबैले खाओ के मलाई।
कसैले खाँदैन, मर्ने मार्ने कुरामा बुहारी पहिला हुनु सक्छ, त पहिला हुनु सक्छ। यो सम्पत्ति कसले खान्छ भने के ठेगान छ?
अनि यो म यहाँ छुचो हुनुपर्ने काम के छ? यो घरमा मैले मात्रै संरक्षण गर्नुपर्ने हो, मैले मात्रै इज्जत राख्नु पर्ने हो यो घरको।
किन हुनुपर्छ? सम्झाउनु त
यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँहरू नकराउनु के,
यो घर तिमीहरूको होइन, यो घर तिमीहरूको होइन, तिमीहरूले इज्जत राख्नु पर्दैन।
हामीले त इज्जत राखेको छौँ।
मैले छुचो हुनुपर्ने। अहिले त हुँदा हुँदा सबै मैतिर खन्या छौ होइन?
तपाईँले
छोरोले पनि मलाई मारुला जस्तो गर्ने, लोग्नेले पनि मैलाई खाउला जस्तो गर्नुपर्ने।
सम्झाए हुन्न, बुहारीलाई सम्झाए हुन्न, खै झगडा गरेर त तै त्यस्तै तै त्यस्तै तँलाई के तँलाई
अगतिलो थुतुने त्यही छोरातिर त्यही बुहारीलाई स्याहारेर बसे हुन्छ।
खोइ यो आमा चाहिँ उस्तो हो कि सासू चाहिँ उस्तो हो कि बुहारी उस्ती हो कि?
कस्तो आमा र सासू के कुरा गरे के? म उस्ती भए
होइन, तपाईँलाई आमा सुन्नु न, एउटा राम्रोसित सल्लाह भन्छु क्या तपाईँलाई। पहिला पहिला तपाईँलाई पनि सासूले यस्तै गरेको थिए
यस्तै मात्रै भए त मैले त कति गरेर घर खान्थेँ। यसको चार बाउ गरेको थिएँ मलाई त, चार बाउ
हो, त्यही रिस अहिले पोख्या हो तपाईँले बुहारीलाई?
होइन, यसको ढङ्गलाई पोख्या हो, यसको बानी बेहोरालाई
होइन होइन, सुन्नु न आमा, तपाईँलाई थाहा छ कि छैन नाक जोगाउनु पर्छ भनेर? उसको यस्तो पुतली जस्तो नाकलाई तपाईँले त्यहाँनिर लगाएर त्यस्तो गर्दाखेरि भोलि हाम्रो तपाईँको नाति नातिना बिना नाकको भयो भने के हुन्छ भन्नु त लु?
हो। नाकै नभएको भए पनि तँलाई लाज हुँदैन बाबुआमाको अगाडि यस्ता कुरा गर्न?
नाक काटिँदैन त।
पाएर देखा न, एउटा स्वास्नीलाई ठिक ठाउँमा राख्न सकेको छैन, छोराछोरीको कुरा गर्छ।
तपाईँ चाहिँ ठुल्ठुलो कुरा नगर्नु न आमा।
यो तेरो योसित घरबार हुन्छ जस्तो लाग्छ तँलाई? योसित घर गर्न दिन्छु मैले?
तपाईँले गर्दा चाहिँ हो, तपाईँले गर्दा चाहिँ हुँदैन होला होइन, त्यो छुट्टै कुरा छ। तपाईँले घरबार गर्न दिनुहुन्न।
दिन्न मैले। कहाँ लर गर्छस्? कस्तो पुतली भएको नाक पाउँछस् कि तेरा छोराछोरी? बाबुआको अगाडि अझ यस्ता कुरा गर्न लाज नहुने नामर्द, नामर्द नाम ल्याओस् त।
गाउँलेले नि के भन्छ कि आमा तिमीलाई के भन्छ भनेको कस्तो खालको होला है?
ए त्यो चुप लाग, छोराछोरी बाँध्ने हो आमा भएर भने
अनि के कुरा गरेको त यसले? यसले के कुरा गरेको?
आफ्नो इज्जत, आफ्नो इज्जत ल चुप लाग हिँड।
यसले हकार्ने मान्छे हुँ म, जस्तो भए पनि म आमा हुँ नि। यसले हकार्ने मान्छे हुँ म।
मैले हकारे छैन कि, हकारे होइन,
यसको स्वास्नीले गरेको काम हरेक राम्रो हुने, मैले गरेको काम चाहिँ नराम्रो हुने।
चुप लाग हिँड, चुप लाग
मैले कति दुःख गरेर यो घर
त्यो होला भनेको।
हिँड भने छोरा।
गरेँ मैले। कुकुर कुकुर मलाई झम्टिन्छ यसले, यसले मलाई झम्टी यसले।
हजुरले त्यसरी आमालाई मुखमुखै चाहिँ लाग्नु नहुने थियो क्या।
अब मुखमुखै नलाएर के गर्नु त भनेको, अत्याचारै गरिसके आमाले। अनि
अनि मलाई त्यति अत्याचार गर्दा त मैले आमालाई के मुख नफर्काउँदा भयो त, तपाईँले चाहिँ मुखमुखै लाग्नुपर्छ त।
तिमी भनेको बुहारी मान्छे, अब म त छोरा मान्छे, अब तिमीलाई त्यस्तो नराम्रो गरिसकेँ, नराम्रो गर्दा गर्दै पनि अनि मन चुप लाएर बस्नु त अनि
हजुरले गलत गर्नुभयो बुढा। आमा भनेको को हो हजुरलाई थाहा छ?
थाहा छ नि, किन थाहा नहुने आमा भनेको हो?
को हो त त्यसो भए?
अब आमा भनेको अब बाउको स्वास्नी, तिम्रो सासू।
हजुर किन मजाक गर्नुहुन्छ बुढो?
मैले मजाक गरेँ साँच्ची होइन त, हो कि होइन भन त ल? तिम्रो सासू अनि अब बाउका स्वास्नी हो कि होइन?
कस्तो जहिले मजाक मजाकमा बस्नुभएको के तपाईँ?
अब मजाकमा नबसेर केमा बस्नु त भन त लु? अब जहिले घरमा रमिता देखाएको छ, मजाक त मैले होइन कि तिमीहरूले गरेको छौ कि घरमा। आमा हेऱ्यो त्यस्तै, तिमी हेऱ्यो त्यस्तै, जहिले दुईजना सासू बुहारी भएछ, झगडा गरेछ, गाउँलेलाई रमिता देखाएको छ। रमिता के मजाक मैले गरेको छ कि तिमीहरूले गरेको छौ त लु? तिमी आफै भन त।
ल भइगयो नि त, मजाक मैले नै गरेछु। अनि आमासँग त त्यसरी ठुल्ठुलो स्वरले बोल्नु भएन नि त। जे भए पनि हजुरलाई जन्म दिने आमा हो। आज आमा हुनुहुन्थेन भने त हजुरै हुनुहुन्थेन।
त्यस्तो कुरा छोडिदियो, आमा हुन्थेन अनि म हुन्थेन, अब आमा हुन्थेन भने आमै हुँदैन थियो होला। त्यस्तो कुरा छोडिदियो। अब त्यो भनेको यो चलिरहने कुरा हो यो।
चलिरहने कुरा होइन बुढा। जे भए पनि त्यसरी आमाले जे भने पनि ल मलाई भन्नु बरु म सहन्छु, तर आमालाई चाहिँ त्यस्तो ठुल्ठुलो स्वरले नकराउनु।
तिमीलाई त मैले के भन्नु कि, अब आमाले नि तिमीलाई भन्ने, अब मैले नि तिमीलाई भन्न थालेँ भने त तिमी अब के भनेर बस्छौ त यो घरमा नि?
यदि आमाले गल्ती नै गरेर मलाई त्यस्तो मार्नै लाग्यो भए पनि राम्रोसँग सम्झाउँदा भइहाल्छ नि, आफ्नै आमा हो, सम्झिहाल्नुहुन्छ नि।
सम्झाउँदा सम्झाउने नि, अब राम्रोसित सम्झाएको पनि हो, अब खोइ सम्झाउँदा पनि लाग्दैन। अब तिमीले गल्ती गर्दा तिमीलाई सम्झाउने, आमाले गल्ती गर्दा आमालाई सम्झाउने, राम्रोसित भएन भने थोरै गाली गरेर सम्झाउने त हो नि।
अनि त्यो सम्झाउने तरिका भए त तपाईँको त्यसरी झडङ्ग गरेर आमालाई त्यस्तो भन्ने हो त भने। आमा भनेको त हाम्रो संसार हो बुढा, त्यसरी आमालाई मुखमुखै लाग्नु हुँदैन।
अब मुखमुखै त कहाँ लागेको त, अब कहिलेकाहीँ त बाध्यताले पनि लाग्नु पर्दो रहेछ। हेर अब के गर्नु, यस्तै हो।
बाध्यता होइन क्या, बरु सानो स्वरले आमालाई आफ्नो, तपाईँको त आफ्नो जन्म दिने आमा हो, आमाको मनमा के बिज्यो होला हेर्नु त, आफूले जन्म दिएको छोराले आफैलाई त्यसरी गाली गर्दाखेरि।
अब के गर्नु त भनेको, सानो स्वरले बोलेको त आमाले सुन्ने भयो पो। अब आमाकै स्वर हेर नि त्यहाँ कति ठुल्ठुलो छ, बिस्तारै बोले सानो स्वरले बोलेर हुनु नहुने भयो त। अनि
अनि आमाले त आफ्नो सन्तानलाई गाली गर्छन्, कुट्छन्, ठुलो स्वर गर्छन् त। आमाले गाली गर्यो कुट्यो त्यस्तो भन्दैमा अनि आमालाई नै उल्टै आइलाग्ने त भने।
होइन, मलाई गाली गरेर मलाई कुट्या भए त ल ठिक छ, म सहन्थेँ होला। अब म त एकछिन बाहिर जान नहुने भयो, कहीँ घुम्न जान नहुने भयो, कहीँ एकछिन गाउँ डुल्न पनि जान नहुने भयो। घरबाट निस्क्यो कि तिमीहरू त सासु बुहारी त कुकुर र बिरालो जुधे जस्तै जुध्छौ। अनि म त घरमै ढोकेर बस्न सक्दिनँ नि त, तिमीहरूलाई कतिखेर झगडा गर्छन् यिनीहरू भनेर त बस्न सक्दिनँ नि म।
ढुकेर बस्नु भनेको होइन बुढो, आमालाई राम्रोसँग सानो स्वरले पो सम्झाउनु भनेको त। तपाईँलाई घरमै ढुकेर त कसले बस्नु भनेको थियो त?
अब सानो स्वरले कसरी सम्झाउनु क्या सानो स्वरले? योभन्दा अगाडि म चुप लाएर बसेकै थिएँ, आमाले के चाहिँ गर्छन् लु, कति चाहिँ कराउलान् त भनेर चुप लाएर बसेको थिएँ नि त म। अब चुप लाएर बस्दा अब सानो स्वरले भन्दा नलाग्ने भएपछि त अनि ठुलो स्वर गर्नु पऱ्यो नि त। अब ठुलो स्वरले एक दुईचोटि भनेपछि मान्छन् कि न आमालाई नि ओहो मैले यस्तो गर्नुहुन्न भनेर उयो मनबाट माया पलाउँछ कि।
त्यसरी तपाईँ नै आइलाग्नु भयो भनेर माया पलाउने होइन क्या बुढो। जस्तो जे भए पनि राम्रो भएर नम्र स्वरले आमाको मन जित्ने हो क्या। त्यो आमालाई चिच्याएर कराएर गाउँको मान्छे पनि के भन्छन्? यसै पनि म आमाको नजरमा नराम्री नै छु, झन् हजुरले पनि ठुल्ठुलो स्वरमा आमालाई कराउन थाल्नुभयो भने त आमाको नजरमा अझ गिर्छु। मैले हजुरलाई कुरा लगाएर आमालाई त्यस्तो गर्न लागेको भनेर आमाले सोच्नुहुन्छ, अनि झन् नराम्रो हुन्छ। त्यसैले बुढा राम्रोसँग सम्झाउनु न, आमासँग त्यसरी झर्को फर्को गरेर नबोलिदिनु।
अब खोइ के हो के होइन, अब राम्रोसित सानो स्वरले बोलेको आमाले सुन्दैनन्, ठुलोसित बोलौँ, अलिकति झर्केर बोलौँ, तिमीलाई चित्त बुझ्दैन, तिमी नराम्रो भन्छौ।
नराम्रो बनेको होइन बुढो, अस्तितिर त हजुरले पनि वास्तै गर्नुहुन्न थियो, आमाको मात्रै कुरा सुन्नुहुन्थ्यो, हो हो जस्तो गर्नुहुन्थ्यो। तर अहिले हजुरले यति माया देखाउँदा मलाई त आमाले माया नगरे पनि मलाई हजुरको माया भए पुग्छ बुढो। जस्तो सुकै दुःख पनि हाँसी हाँसी कटाउन सक्छु।
अब मैले मात्र माया गरेर त भएन नि। अब म त यहाँ 24 घन्टा त घरमा बस्न सक्दिनँ तिमीसँग, मैले कहाँ काममा हिँड्नुपर्छ, बाहिर हिँड्नुपर्छ होइन। अनि मेरो भने इच्छा भनेकै सासू र बुहारी चाहिँ राम्रोसित घरमा मिलेर बस्ने, सँगै भात पकाउने, मिलेर काम गर्ने हो नि त, त्यो हेर्न मन छ कि मलाई चाहिँ।
मिलेर बस्छौँ बुढा। हिजोसम्म त हजुरले पनि त मलाई यति धेरै माया गर्नुभएको थिएन, आज हेर्नु त हजुरले त मलाई माया गर्न थाल्नु भएको छ। के थाहा भोलिदेखि आमाले पनि यस्तै माया गर्नुहुन्छ कि।
ल ल जाउँ, अहिले फेरि आमाले कराउँछिन् है, खाना नि बनाउनु बेला भइसक्यो, धेरै बेर गफ नगरेर नबसौँ, ल जाउँ।
हस्।
देखिस् होइन बुढी, छोरो त बुहारीतिर लाग्यो नि त।
आजसम्म त कहाँ मेसो पाएको थियौ त, बल्ल मेसो पायौ? छोरो बढ्यो, हुर्क्यो, ठुलो भयो, किन चाहियो बाबुआमा? उसको स्वास्नी भए भइहाल्यो नि, ऊ स्वास्नीसित लपक्क पर्यो। के भन्नु त मैले?
पहिला आमासँग सुत्थ्यो सानामा, आमातिरै हुन्थ्यो। अब अहिले ठुलो भयो, स्वास्नीसँग सुत्छ, स्वास्नीतिरै भयो नि। यस्तै हो।
संसारको रीतै हाम्रो मात्रै होइन। के गर्छस् त?
केही गर्दिनँ म, छुची हुन्छु, च्याङ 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 कराउँछु, सबैको आँखो हुन्छु, अरू म के हुने हो र?
अब गनगन गनगन गरेर हुन्छ? गल्ती तेरै त हो नि।
के गल्ती गरेँ म? अब अझै कराएर पुगेको छैन मलाई, के गल्ती गरेँ मैले?
बिर्सिस मैले भनेको कुरा। त्यो बेलामा दुई तिनवटा छोरो पाउँ भन्दा मान्नुहोस्, मेरो ज्यान बिग्रिन्छ, के हुन्छ, एउटा भएपछि भइगयो नि अहिलेको जमानामा भनिस्। दुई तिनवटा भएको भए एउटा स्वास्नीतिर लाग्यो नि, अर्को बाबुआमातिर लाग्थ्यो नि अहिले। ठिक्क भयो तँलाई।
हो, 10वटा भए पनि त्यही हो, आफ्ना दुःख कहीँ जाँदैनन्। त्यतिखेर गलगली पाएको भए पनि पढाउन पर्यो, लेखाउनु पर्यो, तिम्रा दिने त्यही हुन्।
हुन त ठिकै भनिस्, 10वटा भयो नि तेरो मुख यही हो, कसले सहनु तँलाई?
तिमीलाई सहाय भइगयो नि, तिमीलाई सहाय भइगयो, तिमीलाई छोरा बुहारीले राम्रो गरे भइगयो। म त के छ त, एकतिर गएर घक्रकेर मर्दिउँला, त्यति भएपछि तिमीलाई नै आनन्द भयो। बस, मै भएछु आँखो, मै भएछु नराम्रो, मै त छु नि यो घरमा।
ए अब बुहारी पनि त्यही भन्ने, सासू पनि त्यही भन्ने, सबै समस्याको समाधानै मरेर हुन्छ भन्, किन बोल्दैनस्?
बोलिसक्नु भए पो बोल्नु त, बोलिसक्नु छैन। केही कुरा गर्यो भने तिमीलाई पच्दैन, छोरा बुहारीलाई पच्दैन।
अब जे जे भयो नि हुनु भइसक्यो, अब मिलेर बस्नुको विकल्प छैन हेर।
म सक्दिनँ मिल्न, म एक्लै जङ्गलमा गएर बस्छु। म सक्दिनँ तिमीहरूको सन्तानसँग मिलेर बस्न पनि सकिनँ। मै खराब भएँ, मै नराम्रो भएँ, भइगयो, मैले स्वीकारेँ। म एकतिर जान्छु, मलाई कोही खोज्न पनि आउनु पर्दैन, छोराले पनि खोज्नु पर्दैन, लोग्नीले पनि खोज्नु पर्दैन। छोराले म मर्दाखेरि किर्ने पनि गर्नु पर्दैन, लोग्नीले पनि म मरिरे भनेर सुन्न नपरोस्। मेरो यही छ चाहना।
ल ल फुर्ती नगर, जङ्गलको राजा त सबै सधैँ जङ्गलमा बस्नु सक्दैन, तँ त घरमा बसेको प्राणी हो, कति दिन बस्छस्?
जति दिन बस्छु बस्छु, मन बिग्रेपछि के लाग्छ र? घरमा अड्डिन टेक्न नसके मन पात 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 पुगेपछि मैले के गरौँ त?
आफ्नो मन आफैले सम्हाल्ने हो, बिगारे नि आफैले हो, अरूलाई दोष दिने होइन। यो घरलाई स्वर्ग बनाउन सक्ने हात क्षमता तेरो छ, अझै सोचिस् भने गर्न सक्छस्। धेरै ठुली मान्छे मात्रै बनेर हुँदैन, तँलाई सबैले राम्रो मान्छन्, अझै मान्छन्। अलिकति बोल्दाखेरि सोचेर बोल्ने गर्न।
सोचेर के बोल्ने हो र? आफ्नै घर राम्रो होस्, छोरा बुहारी राम्रा हुन्, सही बाटोमा लागुन्, नबिग्रिउन् नभत्क्युन् भनेर एउटा आमाले कराउन पाउँदैन?
पाउँछेस्, तर तैँले चाहिँ सोचेको सबै कुराहरू भ्रम पनि त हुनसक्छ।
मैले के सोचेको थिएँ,
अब बुहारीलाई चाहिँ विभिन्नसँग गएर गाली गर्ने, छोरालाई गाली गर्ने, बुढालाई गाली गर्ने।
एउटा मात्रै छोरो कसरी बिहे गरौँला, के गरौँला, कति कस्ती बुहारी ल्याउँला, कति घरको कुल इज्जत राख्ली। आज मेरो सोचाइ सब माटोमा मिल्यो, माटोमा।
हाम्रो घरमा के भएको छ र? पारी घर साइलाको बुहारीले सासू भुत्ल्याएर उहाँ छुट्टै बसेका छन्, एउटै घरमा दुईवटा भान्सा छ।
आनन्द भएको छ, बरु छुट्टै बस्या छन्, आफ्नो आफ्नो गरेका छन्, खाएका छन्। यो रात दिनको किचलो भन्दा त त्यही ठिक हुन्छ। छ भन्ने एउटा साइनो मात्रै, ए सासु बुहारी एउटै घरमा छन्, ऊ हेर भनेर दुनियाँलाई छिमेकीलाई देख्नलाई मात्रै।
अब तेरो मुख बन्द नभएसम्म छुट्याएर राखे नि झगडा त भइहाल्छ। कि यो टोलैबाट बाहिर पठाएर चाहिँ सहरतिर डेरो लिएर बस्नु भन्नु पर्यो।
के डेरो भने फेरि
डेरो भनेको डेरा क्या, डेरा घर त हुनु पर्यो नि सहरमा हाम्रा।
कुरा गर्दा पनि बाङ्किए कुरा गरे हुन्, बुझ्ने कुरा गर्नु नि। पठाए भएको नि तिम्रा छोरा बुहारीलाई पैसा दिएर पठाउँछौ कि कोठा ल्याएर बस्न पठाउँछौ कि यहीँ घरमै रानी बनाएर राख्छौ कि? मलाई यो कुराले टाउको नदुखो, मलाई पेट नपोलो, सक्दिनँ म। त्यो बुहारीसँग र त्यो छोरो पनि अहिले मलाई कमसेकम छोरो त मेरो भनेर बसेको थिएँ, मेरो मुटुको टुक्रा भनेर, तर होइन रहेछ।
हो के हो, तेरो मुखले टाढा भएको छोरो पनि। अब धेरै हल्ला नगर
त्यो छोराले पनि मेरो आत्मा दुखाएको छ, मेरो दिल दुखेको छ। त्यही छोरो भनेर बसेँ, एउटा मात्रै सन्तान भनेर बसेँ म।
छोराले।
कति सोच थिएँ, कति सपना थियो मेरो, आज ऐनासरी फुट्यो।
ल ल धेरै भाषण नगर, जति गर्ने उस्तै हो। यो गोहीको आँसु झारेर पनि केही हुनेवाला छैन।
अब घर मिलाउने जिम्मा तेरो हो।
मैले के गरेर मिलाउने? तिमी यो घरको मालिक, तिमी यो घरको एउटा खम्बा, अनि मिलाउने चाहिँ म, अब्जोस हुने चाहिँ मलाई, च्याङ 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 बोल्ने पनि मै, खराब पनि मै, दोषी पनि मै। होइन, मलाई के देखेका छौ कि तिमीहरूले?
अब मैले मिलाउनु पर्यो भने तैँले मैले भने मान्नु पर्यो।
के चाहिँ गर्नु पर्यो अब बुढेसकालमा? के चाहिँ मान्न पर्यो? हँ, मर्न जा भन्दा मर्न जान मात्र बाँकी छ, अरू त हरेक कुरा मानेर व्यवहार गरेर एकअर्कामा मन परापर भएर यत्रो जिन्दगी काट्यो त। अब त मर्ने बेला भयो त हाम्रो त, आज आज भोलि भोलि।
हो, बल्ल घैँटामा घाम लागेछ, थाहा पाइस् त बुढेसकाल लाग्यो, हामी बुढा भएछौँ भनेर। त्यो भएर अब हामीलाई बुढेसकालमा छोरा बुहारी चाहिन्छ।
छोरा बुहारी भित्राइसकेपछि तन्नेरी भएर हिँड्छ त, अत नानातिना खेलाउने, छोरा बुहारीले सन्तोक राख्ने, त्यही भनेर पो एउटा सारा बुढेसकालको सहारा भनेर बच्चालाई खाइ पेई गरेर दुनियाँ गरेर खर्च पर्च भई नभई पढाएर मलाई भविष्यमा केही गर्ला हेर्ला भनेर त तिनीहरूलाई हुर्काएर बस्यो त। अहिले अब ऊ एउटी दाउरी ल्याएर अहिले यस्तो गर्छ, उतैतिर टाँसो लागेको छ, आमा नराम्री भई, आमा कराई, आमा छुची भई। म के गरौँ अब? म कसको सहारामा बस्छु कि एकतिर गएर ज्यान फालिदिउँ कि म के गरौँ?
ह्यात्तेरिका, त्यो छोरालाई माया गरेर जस्तै बुहारीले नि गर्न, त्यो बुहारीले पनि आफ्नै आमालाई जस्तो गरिहाल्छ नि। अनि त्यो हाम्रो बुढेसकालको सहारा नबनाएर चाहिँ के भन्छन् त?
तिमीले माया गरे हुन्छ त।
बन्छन् के?
ल ठिक छ, बुहारीले मेरो थुतुनोले मन पारिन, मलाई राम्रो मानिन, ससुराको मुख हेरेर बसोस् न त। ससुरो त मेरो ठिक छ, लोग्नी मेरो ठिक छ, सासु राक्षसनी भए पनि ससुरो र मेरो लोग्नी ठिक छ भनेर बसोस् न त यो घर। किन म एउटाले गर्दाखेरि त्यस्तो हुन्छ र?
तेरो मुख बन्द गरेर बस्दैन नि त। ल सबै म मिलाउँछु।
मिलाउला जस्तो छ अनुहार हेर्दा पनि, अनुहार हेर्दा पनि मिल्ला जस्तो छ। यत्रो गर्दा र यति गर्दा त यो घर यस्तो छ भने मैले एक दिन नहेरु त के हुँदो रहेछ यहाँ? त्यतिखेर थाहा पाउला, बल्ल तिमीलाई पछुतो पर्ला, हो रहेछ मलाई त यसो भन्ती स्वास्नीले हो रहेछ भन्ने दिन आउला।
तैँले के चाहिँ हेरेर ठुलो कुरा गरेर भने त लोग्नेलाई पनि देखिन छ नि, छोरालाई पनि देखिन छ नि, बुवालाई पनि देखिन छ नि, त कसको भरोसामा बाँच्ने के बुढेसकालमा?
जाओ सबै जाओ, मैले देखिसकेन भने जाओ सबै एकतिर गएर बस, म बस्छु एक्लै। किन बस्नु त यस्तासँग?
कोही जाँदैन, कोही कहीँ बस्दैन, सबै यहीँ बस्छ। यो घरको अधिकार सबैको बराबर हो, बुझिस्? बरु तँलाई चाहिँ चाहन्छस् भने छुटेर त चाहिँ बस्न सक्छस्, नभए
बस्छु म बस्छु। अझै मेरा हातखुट्टा भाँचेका छैनन्, अझै गरेर खान सक्ने हिम्मत छ ममा।
कति दिन गर्छस् घमण्ड नगर। उमेर कति भयो थाहा छ होला नि।
त्यति छिटो गल्नेवाला छैन म। मलाई त्यति एक गाँस खानलाई, एउटा झुम्रो लाउनलाई दुनियाँको हात थाप्नु पर्दैन, दुनियाँसित ललन गाउनु पर्दैन मलाई। अझै त
अब 2-4 वर्ष नगलिस्, त्यसपछि तिनीहरूकै सँगमा परेर खानु पऱ्यो त नि तँलाई।
पर्दिनँ म। किन शरणमा पर्ने हो र? मैले किन शरणमा पर्ने?
त्यही भएर मैले भने मान, घर शान्त हुन्छ। त पनि अब घर मिलाउनुतिर लाग, सधैँभरि यो रणाको मचाउनु हुन्न, घर नर्क बन्छ नर्क।
आमा, यो घरमा सधैँभरि झगडा गरेर बस्न सकिँदैन हेर्नु। तपाईँहरू मिलेर बस्नुहुन्छ भने बस्नु, मिल्न सक्नुहुन्न भने चाहिँ म चाहिँ यो घरमा बस्दिनँ, अब म चाहिँ जान्छु निस्केर।
त यो घर छोडेर जाने? त मात्रै नजा, तेरी स्वास्नीलाई पनि सँगै लिएर जा यो घरबाट।
अब मेरो बुढी लिएर चाहिँ म कहाँ जानु के? कि ठाउँ देखाइदिनु पर्यो कि घर छुट्टा राखिदिनु पर्यो?
बनाउन सक्दैनस् घर, यत्तिको छस् त। पाएर यत्रो हुर्काए बढाए ठुलो बनाए, अहिले स्वास्नी ल्याइस्, स्वास्नी आमापट्टि नलाएर स्वास्नीपट्टि लपक्क भइस्, एउटा घर बनाएर बस्न सक्दैनस्?
अब बाबा भएपछि एउटा घर बनाइदिनु सकिँदैन? बिहे गर्न सक्दियो भनेपछि घर पनि बनाएर राखिदिनु पर्यो नि त, कि त यहीँ घर बस्नु दिनु पर्यो। अब भएको यही घर छ एउटा, कहाँ जानु त अनि, कहाँ लिएर जानु मैले? मिलेर नि बस्नु नसक्ने, अनि छुट्याएर राखिदियो भन्दा नि राखिदिनु नसक्ने।
देखिस्, मैले छोरा छोराको धिक्कार भयो। अहिले तेरै नाक छोराले काटेन, कसरी भन्यो? के गर्छस् अब? के चुप लाएर बसिरहेको?
मलाई धेरै नकराएर है जम्मैजनाले। तिम्रो छोरालाई अंश देऊ रे, अंश चाहियो रे, स्वास्नीलाई राख्न पर्यो नि त रानी बनाएर।
मैले अंश मागेको छैन क्या आमा।
अनि के भनिस् त? म तेरो स्वास्नीसित कुनै हालतमा पनि मिलेर बस्न सक्दिनँ, बरु म मेरो ज्यान फाल्छु तर तेरो स्वास्नीसित बस्न सक्दिनँ। के सोचेको छस् तैँले? कुरो बुझेको छस्?
ए बुवा, म पनि तपाईँको स्वास्नीसँग चाहिँ मिलेर बस्न सक्दैन है।
के भने के तपाईँले?
मेरो आमासँग चाहिँ म बस्न सक्छु, तर तपाईँको स्वास्नीसँग चाहिँ म सक्दिनँ बस्नलाई।
हेर त, तेरो कारणले गर्दा मलाई झन् हेपिसक्यो यसले। कति सम्झाउनु तँलाई? चुप लगाएर बस भन्दाखेरि खालि जहिले पनि बुवाहरूले नि हेपेछ, छोराले नि हेपेछ, बुढोले पनि हेपेछ।
होइन, घरमा मिलेर बस्न त हुन्छ नि त, जहिले झगडा गरेर मात्र बसेछ अनि।
भइहाल्यो नि त, अब यो घरमा हामी चारजना मात्रै त छौँ, चारजना मिली मिली बसौँला नि, हुन्न र आमा?
हुन्न हुन्न हुन्न, तँसँग म बस्छु?
ओ
त बाउले सही क्या हो?
बौलाए म, बौलाउनी बनाई यसले मलाई, यसले मलाई बौलाउनी बनाई।
होइन, त्यस्तो के नै गरेको छ अरे कि आमा बाउलाई बनाउन तपाईँले के?
के चाहिँ गरिन, के चाहिँ गरिन? यो घरको इज्जत राखी, कुलको इज्जत राखी नाठा ल्याउने घरमा त्यस्तो बुहारी मेरो घरको बुहारी हुन्छ? हँ, किन सोध्दैनस् के तैँले? म यहाँ एउटा केटा ल्याएर बसेपछि तेरो बाउले मलाई यहाँ राख्छन्? हँ,
भइहाल्यो नि त आमा, अब पुरानो कुराहरू के के भयो सबैजनाले सबै बिर्सिदिनु।
ए पुरानो भनेर लागेको दाग मेटिन्छ? हँ,
मैले त्यस्तो भन्न खोजेँ कि होइन आमा, सधैँभरि झगडा गरेर मात्रै पनि त हुँदैन।
झगडा गर्न न पर्दै परेन नि, निस्केर जा, निस्केर जा, झगडा गर्न पर्दै परेन नि।
ए तेरी
किन तैँले यही एउटा घर छोड्न सक्दिनस्? बिहा गरेर हिजो आएको थिइस्, जब दुई दिन मेरो गर दशाले यस्तो पारेछ भनेर छोडेर जान, कुरै सिद्धियो। किन डबल फसल? ल म राक्षस नि भए रे, मसित घर गरेर खान सकिनस् रे, लु यो घर तेरो लागि हुँदै हुन्न रे, तँ यो घर छोडेर लुत्त जान। तेरो ज्यान ल्याइदिए छैन, तेरो हात खुट्टा काटेर यहाँ राखिदिएको छैन, तँ जस्तो आएकी थिइस् त्यस्तै छेस्।
अब मैले घर छोडेर जाने भन्दा पनि अब मैले के सुधार्नु पर्ने हो त्यो चाहिँ भन्नु नि त, म सुधार्छु।
तँलाई भनेर लाग्छ, भनेर लाग्छ।
लागेको छ त।
अहिले एउटा कुरा गर भरे अर्को कुरा गर्छे, अहिले एउटा सिकायो भरे अर्को थोक गरे हुन्छ, अनि मैले कसरी सक्ने? सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ, म केही पनि सक्दिनँ।
म त के भन्नु है,
अह,
हामी आमाले के गर्ने हो बाउ, सम्झाउन यार तेरिके।
अब सम्झाएर हुँदैन, यसलाई पाता कसेर राख्नुपर्छ।
पाता कसेर होइन, काटेर बिला लाएर मासुका चोक्टा लुछाउ, मेरो आनन्द हुन्छ।
अब सम्झाएर नि भएन, गाली गरेर नि भएन, धम्काएर नि भएन। नयाँ केही उपाय गर्नुपर्छ सोध छोरो।
तिमीहरू तिनजना एकपट्टि रहेछौ क्यारे, एकपट्टि रहेछ, कुरा मिले रहेछ, नमिल्ने मै त हो नि।
बसेपछि घर
आफ्नो आफ्नो घर आऊ खाऊ, एकतिर जा, तेरो स्वास्नीलाई पनि कहाँ लर पाल्छस्, कता लर जान्छस् लैजा, तँ पनि तेरो लोग्नी लर जा, बस्न सक्छस् भने सक्दिनस् भने घर छोडेर माइत गएर बस, तेरो केही बिग्रिया छैन, अन्त पनि पाइन्छ नि यस्ता पोइ मभन्दा राम्री भर पर्दी तँलाई छोरी मान्ने सासू खोजेर गएर बस, यहाँ बस्नु पर्दैन। म त एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, मेरो घरको कुलको बुहारी हुन्नै सक्दिनस्। लु जा, कहाँ गएर के गर्नुपर्छ गर गर।
हुँदैन भन्ने हो चाहिँ पहिला चाहिँ किन यही बुहारी हुन्छ, यही ठिक छ, यसले गरी खान्छ हाम्रो कुलको बुहारी। आहा,
राम्रै होला भनेर भने, म भरममा थिएँ, यसो हेर्दा पनि होस् होला भने, तर होइन रहेछ, मैले सोचेको जस्तो रहेन रहेछ, केही बिग्रिया छैन। तँ स्वास्नी छोड्न सक्दैन छैन त?
ए बाउ, तपाईँ स्वास्नी छोड्नु सक्नुहुन्छ त?
छोडिदेऊ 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 भन, छोडिदेऊ छोडिदेऊ भन।
तपाईँ चुप लाग्नु न।
मलाई त कतिचोटि छोडेर हिँडे, यिनले त मभन्दा अगाडि पनि कतिवटा ल्याएर छोडेर मसित बसेका हुन्। मेरो बानी बेहोरा खराब भएको भए, मेरो बानी बेहोरा खराब भएको भए, म नराम्रो भए, तेरो बाउ दसवटी स्वास्नी ल्याएर मसित किन अड्डेर बस्यो?
हो, जे भयो नि बस्न त बसाएर रहेछ नि।
ह तेरो बाउ मसित किन अड्डेर बस्यो त? म खराब हुन्थ्यो नि त, तेरो बाउले त दसवटी ल्याएर नचाहेर मैसित घरबार गरेर बस्नु पर्थ्यो त, दुनियाँ ल्याएर बस्थ्यो होला नि त। मेरो बानी बेहोरा राम्रो थियो, म संस्कारी थिएँ, मैले घरको कुलको इज्जत राखेँ र त तेरो बाउलाई मन परेर आज यत्रो जिन्दगी काटेको त। तैँले काट्न सक्छस् योसित? तैँले योसित गर्न सक्छस्? तेरी स्वास्नीले कुलको इज्जत राख्छे, लुबन राख्छे?
अब भोलि अर्कोसँग बिहे गरेर चाहिँ म फेरि यहीसँग फर्केर गयो भने चाहिँ अनि कति नराम्रो हुन्छ त्यो भन्नु त लु।
नामर्दो होस् र फर्की फर्की त्यहीसित जानलाई कोही पाउँदैनस्, अन्त केटी कोही पाउँदैनस्।
अँ, अब बाउ त आयो त फर्केर, अनि बाउ त फर्केर आयो त नि तपाईँसँग त अनि।
यो बाउलाई सकी के छोरो? अब त्यो चाडपर्वमा चाहिँ लोकदोहोरीमा नाचे होला, नचाहे पनि होला, को घरमा ल्याएछ र को आएर आएको गएको छ भने।
मलाई थाहा छ के के गरेका छौ, के के गरेका छैनौ भन्ने कुरो मैले भोगेकी छु। मैले
अब आमा के गर्ने त? सकेसम्म त मैले हजुरलाई पनि राम्रै गरे हो, बुवालाई पनि राम्रै गरे हो, उहाँलाई नि राम्रै गरे हो। अब हजुर नै नमिलेर बस्नै सक्दिनँ भन्नुहुन्छ। अब यदि मसँग मिलेर बस्न सक्नुहुन्छ भने अझै पनि भन्नुहोस्, मैले के कुरामा सुधार गर्ने हो म सुधार गर्छु।
हो त, सबैजना मिलेर बस्यो भने त राम्रो पनि हुन्छ।
त्यही त भनिरहेको छु क्या मैले,
ए म हो नमिलेको, म हो नमिलेको, तेरो स्वास्नी चाहिँ मिली, तँ पनि मिलिस्, तेरो बाउ पनि मिल्यो, म चाहिँ हो रहेछ होइन यहाँ नमिलेको।
तैँ त हो नि।
मैले नमिल्या भनेर सबैजना मिलेर बस्छौँ राम्रो हुन्छ, खुसी परिवार हुन्छ पो भनेको त मैले। तपाईँ नमिल्या भनेर भनेको छु त मैले।
अनि के भनी त तेरो स्वास्नीले के भनी? तेरो स्वास्नीले त्यही भन्छ त।
मैले के भनिरह आमा, अब चारजना त छौँ घरमा, अब सकिन्छ भने मिलेर बसौँ, नसक्ने भए मिलेर
किन चारजना तेरी आमालाई ल्याएर पाँचजना बना न, कि तेरी आमालाई पनि यहीँ ल्याएर राख्ने विचार गरिस् र? थोरै भयो, तेरी आमालाई पनि यहीँ ल्याएर पाल्न पर्यो होइन?
छोरीको घरमा आएर बस्नै नमिल्ने होइन, अब त्यस्तै आमालाई अप्ठ्यारै पर्यो भने त लिएर पनि राख्न सकिन्छ।
ए तँ तेरी आमालाई ल्याएर मेरो घरमा ल्याएर राख्ने हो? यहाँ धर्मशाला हो यो, धर्मशाला हो यो, धर्मशाला हो यो, धर्मशाला हो।
नगर भने
तेरी आमालाई मेरो घरमा ल्याएर राख्ने यो धर्मशाला हो? भन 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 भन, धर्मशाला हो कि के हो? लु भन, लु भन त, लु भन,
छोट भनी
भयो के भयो आमा, मेरै अगाडि त तपाईँ यस्तो गर्नुहुन्छ झन् हाम्रो पछाडि के गर्छन् के तपाईँले यार?
लु भन, लु भन, लु भन, भन। यसकी आमालाई ल्याएर पो राख्ने रे अझ? मेरो घर त धर्मशाला पो रहेछ होइन? जोइटिग्रे, जोइटिग्रे त्यसको स्वास्नीको पछि पछि लाएर जान्छ नि। जोइटिग्रे अब ल्याएर राख्ने भयो कि सासूलाई पनि यहीँ ल्याएर पाल्ने भयो?
गए त अब छोरो।
तिमी चाहिँ कहाँ हिँड्या कि अनि जहिले पनि खालि रोएको छ हिँडेको छ। मिलेर बस्नुपर्छ त हौ आमासँग त।
म त अब तपाईँको आमासँग मिलेर बस्न सक्दिनँ। बरु तपाईँले 7वटी सौता लिएर आउनु बुढा, म ती सौताहरूसँग मिलेर बस्न सक्छु, तर तपाईँको आमासँग त म मिलेर बस्न सक्दै सक्दिनँ।
कस्तो कुरा गरे क्या तिमीले? सौतासँग नि कोही मिलेर बस्न सक्छ त? सौता भनेको त सौता हो नि, जे भयो नि।
बरु म सौतासँगै मिलेर बस्न सक्छु, तर तपाईँको आमाको रात दिनको यो टोकसो कुटाइ सहेर म बस्न सक्दिनँ। एकल महिलाले पनि त खुसी साथ जिउन सकेकी छिन् त, म सक्दिनँ र? तपाईँ उनीहरूसँगै रमाएर बस्नु बरु, तर यसरी रातौँ दिनको टोकसो सहेर त कसरी बसौँ म?
के भने क्या तिमीले? आफ्नै बुढालाई अब आफ्नै आफूमाथि नै सौता हाल भनेर भने हुन्छ त?
अब के गर्नु त, अरू उपाय नै के छ र मसँग?
उपाय केही न केही निकालौँला नि, तर यसरी घरै छोडेर हिँड्ने काम चाहिँ नगर नि तिमी।
कहिले निकाल्नुहुन्छ त, कहिले निकाल्नुहुन्छ उपाय?
अब मैले भन्दैछु त, बाउलाई सम्झाएँ मैले, बाउले अब आमालाई सम्झाउलान्, आमालाई पनि सम्झाउने कोसिस गर्दैछु त म। अब बिस्तारै बिस्तारै त बुझ्लान् नि त आमाले पनि।
मलाई
अब
त अब यो घरमा त एकछिन बस्न पनि डरै लाग्न लागिसक्यो, कसरी बस्ने म?
केही हुँदैन के, म हुन्जेल केही हुँदैन। अब म बाहिर गएको बेला अब बाउ हुन्छन् त्यहीँ, अब बाउले केही गर्न दिँदैनन्, तिमी चिन्ता नगर न। मैले बाउलाई सबै भनिसकेको छ, बाउले मान्छु भनेको छन्। बाउले म आमालाई तेरी आमालाई म फकाउँछु, कुरा मिलाउँछु भनेको।
बाउले एकछिन तपाईँको अगाडि भन्नुहुन्छ, अनि आमाले ठुलो स्वरले केही भन्ने बित्तिकै बुवा त थुरुरुरु भएर हुन्छ बुढी भन्न लाग्नुहुन्छ। आमाले जे भन्यो त्यही। अनि के गर्ने?
खोइ के हो पनि अब भिन्न बसौँ भने पनि अब एक्लो भएको छोरो बाबुआमालाई त्यसरी छोडेर अब भिन्न बस्न नि कुरा आएन। हेर
बुढा, तपाईँको आमाको इच्छा भनेको अर्को केटी खोजेर तपाईँको बिहे गरिदिने अनि कुलको इज्जत धान्ने खालको केटी ल्याइदिने हो। हजुर ल्याउनुहोस्, हजुरले अर्की केटी ल्याए पनि म केही भन्दिनँ। बास म यति भन्छु कि मलाई यस्तो धेरै अन्याय नगरिदिनुहोस्, आमालाई पनि सम्झाइदिनुहोस्। बरु मलाई बिहान बेलुका दुई गाँस खान दिए पुग्छ, मुन्टो लुकाउने बास मात्रै दिए पुग्छ बुढो, बाँकी दुःख म आफै गरेर खान्छु।
भनेको जस्तो हुँदैन नि त। तिमीले पो अर्को सौता लिएर आऊ, अर्को सौतासँग म मिलेर बस्छु भन्यो, अर्को सौताले त तिमीसँग मिलेर बस्न सक्दैन होला नि त। त्यही पनि मलाई अर्को तिमीमा सौता हाल्नै मन छैन। त्यही भएर यस्तो चाहिने नचाहिने कुरा, अर्को सौता ल्याउने, अर्को बिहे गर्नु भन्ने कुरा नगर के मसँग। जे हुनु भइसक्यो, तिमीसँग बिहे भयो सक्यो, अब आज मिलेनन् भोलि त मिल्ला नि त, आज बुझेनन् आमाले भोलि त बुझ्ला नि त, सम्झाउला बुझाउला, एक न एक दिन त बुझिहाल्नुहुन्छ नि आमाले नि।
खै कहिले बुझ्नुहुन्छ र? सधैँभरि त मेरो कुलको बुहारी हुन सक्दिनस् मात्रै भन्नुहुन्छ।
अब हिजोको दिनमा केही कुरा नराम्रो भयो होला, त्यसलाई अब आमाले सम्झे, त्यही कुरा सम्झेर नराम्रो सोच्नु भयो होला होइन।
तपाईँलाई पनि त
अब त्यो कुरालाई अब बिस्तारै बिस्तारै आमाले बिर्सिनुहुन्छ, त्यसलाई छोडिदियो क्या। अब त्यो कुराहरू यस्तो यो जहिले पनि झगडा गर्ने काम नगर, सकेसम्म तिमीले नै आमालाई फकाउने कुरा कोसिस गर।
मैले कसरी फकाउने तपाईँको आमालाई? तपाईँको आमाको नजिक जान त मलाई डर लाग्छ, फकाउने त कुरै छोडिदिनु न, कसरी फकाउनु?
ल हिँड जाउँ, घर जाउँ। यो
होइन, म जाँदिनँ, तपाईँ जानु।
कस्तो तपाईँ जानु हो, कहाँ जान्छौ त तिमी चाहिँ? अनि
तपाईँ जानु न, म जहाँ गए नि जे गरे पनि के भयो त, जानु तपाईँ।
भयो हिँड, घर हिँड जाउँ।
होइन, तपाईँ जाँदै गर्नु, म पछि आउँछु, जानु तपाईँ।
आउँछौ नि?
आउँछु।
खुरखुर चुप लाएर घर आउने है, कहीँ जाने भने दायाँ बायाँ।
ल जान्न, आउँछु।
ल।
आमालाई फोन गर्छु बरु।
यतिखेर पत्कर सोरिराख्यो भने त भोलि पर्सि बर्खामा हालिदिन सजिलो हुन्छ वस्तुलाई।
आमा फेरि फोनै उठाउनु हुँदैन, किन हो?
फोन पो आयो त। ए छोरीले गरेको। हेलो छोरी।
हेलो आमा।
अँ भन त छोरी, के छ तिम्रो खबर? सन्चै छौ?
ठिक छ आमा, सन्चै छु। अनि हजुरलाई कस्तो छ?
म पनि सन्चै छु छोरी, मेरो पिर नमान। अनि के गर्दैछौ?
बसिरहेको हजुरलाई सम्झेर। के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
म त यहाँ जङ्गलमा अलिकति पत्कर सोरेर राखौँ भनेर, अब फुर्सदको बेलामा पत्कर सोरिराख्यो भने भोलि पर्सि बर्खामा वस्तुलाई हाल्नलाई सजिलो हुन्छ, सुक्खामा बस्न पाउँछन् भनेर।
ए बुढीमाउ, धेरै जङ्गल जङ्गल नहिँड्नु नि, स्यालले लैजाला फेरि।
अँ लाँदो अब स्यालले, अब के गर्नु,
अहिले त फेरि उहाँ गाउँतिर चितुवाको बिग बिग भएको छ अरे, एक्लै एक्लै नहिँड्नु।
अब के गर्नु त, एक्लै नहिँडेर साथी भएको छोरी पनि बिहा गरेर दिइहालेँ, अब एक्लै हिँड्नु त परिहाल्यो नि छोरी। अब खानु परिहाल्यो, गाईबस्तुलाई पनि अब त्यतिकै हिलोमा राख्नु भएन, अनि पत्कर सोरेर राखी छोड्नु परिहाल्यो। के गर्छ त छोरी, पिर नमान न, गरिहाल्छु नि, अलिअलि गर्ने काम त सधैँ गरिराखेको काम हो, किन पिर गर्छौ मेरो?
तपाईँको ज्वाइँले पनि धेरै माया गर्नुहुन्छ आमा।
ए हो र छोरी, ज्वाइँले मात्रै माया गर्नुहुन्छ कि सासु ससुराले माया गर्नुहुन्छ?
सासू ससुरा हजुरको ज्वाइँ सबैजनाले धेरै माया गर्नुहुन्छ आमा। हजुरले केही चिन्ता लिनु पर्दैन मेरो बारेमा।
ल ल छोरी, त्यसो भएदेखि तिमी पनि सासु ससुरालाई धेरै माया गर्नु, अनि कुलको इज्जत धान्नु, कुलको बुहारी हुनु है। म पनि यहाँ जङ्गलमा पत्कर सोर्न आएको।
ल ल आमा हुन्छ, एक्लै एक्लै जङ्गलमा नजानु धेरै, आफ्नो ख्याल गर्नु है।
ल ल हुन्छ छोरी, ल अहिले ल फोन राख है।
हस् आमा।
तैँले तेरी आमालाई कुरा लाउनु पर्ने, घरका कुरा ल्याएर सबै तेरी आमालाई सुनाउनु पर्ने होइन त? के के सुनाइस्? मैले सुनिनँ? के के सुनाइस्?
मैले केही सुनाएको छैन आमा,
के के सुनाइस्? के के सुनाइस्? के के सुनाइस्? तेरी आमालाई के के सुनाइस्?
मैले केही सुनाएको छैन आमा।
तेरो मोबाइल यहाँले तेरो मोबाइल, तेरो यही मोबाइल होइन?
आमा।
लु फोन गर तेरी आमालाई, अब फोन गर, अब त फोन गर्छस् होलास् नि। फुटाइदे म तेरो मोबाइल। यही मोबाइलले गर्दाखेरि घर बिग्रेको छ। दुनियाँ नाठालाई पनि यही मोबाइलले फोन गर्ने तैँले। तेरी आमालाई पनि भक्का नभएका कुरा यही मोबाइलले लाउने। लु गर त अब, लु गर त कसरी गर्छस्?